महोदय, यस सभामा प्रस्तुत गरिएको आर्थिक वर्ष 2079-80 को बजेटमा अधिकांश जनता कृषिमा आत्मनिर्भर भएको यस स्थानीय तहमा कृषि प्रधान स्थानीय तह हुँदा पनि बजेटले कृषकको विषयमा मल, बिउ, अनुदान तथा सिपमूलक तालिम आदिलाई बजेटमा किन समावेश गरिएन? सभा अध्यक्ष महोदय, नीतिमा कृषि हटायो, घोषणा पत्रमा कृषि हटायो, चुनाव ताका गरिएका भाषणहरूमा किसान अनि कृषि पहिलो एजेन्डामा हटाए, तर आज बजेटमा किन हटाएन? सभाध्यक्ष महोदय, पानीको अर्थतन्त्रको मेरुदण्ड भनिएको कृषिलाई बजेटमा नहटाइएको देख्दा कृषि मल तथा गुणस्तरीय बिउ बिजनको अभावमा हरेक दिन सङ्घर्ष गरिरहेका किसानको घाउमा नुन छर्किने काम भएको कुरा सभाध्यक्ष मार्फत युवा सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। यस सभाका सभाध्यक्ष महोदय, यस सभामा प्रस्तुत गरिएको बजेटमा युवा रोजगार कार्यक्रम सञ्चालनका लागि भनेर 1 करोड बजेट विनियोजन गरिएको छ। तर सभाध्यक्ष महोदय, यति बजेट कस्तो उद्योग सञ्चालन ल्याइनेछ र कस्तो रोजगार दिइनेछ, कुन वर्ग, कुन उमेर, कुन क्षेत्रका युवालाई समेटिनेछ, प्रष्टसँग खुलाइयोस्। सभाध्यक्ष महोदय, युवालाई रोजगार दिइनेछ भनेर त बजेट विनियोजन भयो, तर यो सुवर्ण अवसरलाई सदुपयोग गर्न सक्ने यहाँ दक्ष जनशक्ति छन् त? के हामीले हाम्रा विद्यालयमा प्राविधिक जीवन उपयोगी शिक्षा प्रदान गरिएको छ त? सभाध्यक्ष महोदय, यहाँ यस्ता दक्ष जनशक्ति नै छैनन् भने त दक्षता बिनाका युवालाई रोजगार दिनु भनेको डोकोमा दुध दुनु जस्तै हो। कोही हाले पनि दुन त मिल्ला तर दुध अडिँदैन, दिगो हुँदैन। सभाध्यक्ष महोदय, त्यसैले पहिले दक्ष जनशक्ति उत्पादनमा जोड दियोस्। सभाध्यक्ष महोदय, विदेशीका दक्ष युवा वर्गलाई अवसरका खोजीमा बसेका शिक्षित जनशक्तिलाई केन्द्रित गरिने रोजगारी सिर्जना गरियोस् भनेर सभाध्यक्ष मार्फत यस युवा स्थानीय सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। यस सभाका सभाध्यक्ष महोदय, हाम्रो यस युवा स्थानीय सरकारमा पर्यटन सम्भावना बोकेका युवा स्थानीय सरकार हो। यहाँ साधु होली, बाल्मीकि आश्रम, कमल पोखरी जस्ता भारी सम्भावना बोकेका पर्यटकीय स्थानहरू छन्, तर पनि यस्ता स्थानहरू प्रवर्धन संरक्षणका कुनै पनि बजेट विनियोजन गरिएन। त्यसैले भोलिका सम्भावना बोकेका यस्ता पर्यटकीय क्षेत्र ओझेलमा पर्न सक्छन् भन्ने कुरा पनि सभाध्यक्ष मार्फत यस सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। सभाध्यक्ष महोदय, यस वार्षिक बजेटमा आकस्मिक आइपर्न सक्ने प्राकृतिक प्रकोप क्षति न्यूनीकरणका लागि बजेट विनियोजन नभएको कुरा पनि सभाध्यक्ष मार्फत यस सभालाई जानकारी गराउन चाहन्छु। साथै आगलागी नियन्त्रणका लागि प्रदेश सरकारको अनुदानमा यस स्थानीय सरकारलाई दमकल त प्राप्त भयो, तर दमकलमा चाहिने दक्ष जनशक्तिको अभाव देखिँदाखेरि देखि दक्ष जनशक्ति परिचालनका लागि कुनै पनि बजेट विनियोजन गरिएन। सभाध्यक्ष महोदय, खेलकुदले गाउँदेखि राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउने माध्यम भएकोले यस क्षेत्रमा स्थानीय खेलाडीलाई प्रोत्साहन गर्न उत्साहजनक बजेटको आशा गरिएको थियो, तर निराशाजनक बजेट प्रस्तुत भएको सभाध्यक्ष मार्फत युवा स्थानीय सरकार ध्यान आकर्षण गराउन चाहन्छु। सभाध्यक्ष महोदय, मैले यस सभामा प्रस्तुत गरिएको बजेटको शब्द शब्द निहाले, पाना पाना पल्टाए, तर म त अचम्मित भए। सभाध्यक्ष महोदय, यस युवा स्थानीय सरकारलाई बालमैत्री स्थानीय सरकार बनाउने प्रण लिएर अघि बढिरहँदा बालबालिकाको शीर्षकमा कुनै पनि बजेट नभएको कुरा आश्चर्यजनक अनि गहन विषय भएको सभाध्यक्ष मार्फत युवाको लागि ठोस कार्यक्रम छैन, कृषिमा बजेट छैन, खेलकुदमा उत्साह छैन, बालबालिकालाई बजेट छैन, गाउँ गाउँमा सिंहदरबार भनेर ल्याइएको स्थानीय सरकारले नै जनताको हितका लागि भन्दा गोजी तताउने पारिवारिक बजेट जस्तो भयो। सभाध्यक्ष महोदय, त्यसैले यसलाई परिमार्जन गरियोस् भनेर सभाध्यक्ष मार्फत युवा स्थानीय सरकार ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।